Sponsored by Upakar Steam Jeera Masino Chamal, College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
अरूभन्दा बलियो, मेन्टेनेन्स खर्च एकदम कम, Shikhar water pump.
Global College of Management, an excellent center for management studies.
Premium Upakar Long Grain Basmati Rice.
Ecotech नेपालसँगै अघि बढ्दै।
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
न्युज 24 टेलिभिजनमा कार्यक्रम the connection हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा नमस्कार। म जनार्दन पाठक। दर्शकवृन्द, कार्यक्रम the connection एक सामाजिक कार्यक्रम हो। यस कार्यक्रममा हामीले जनप्रतिनिधि आइसकेपछि स्थानीय तहको समग्र अवस्था, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी एवं पूर्वाधार विकासको क्रमलाई केलाउँदै आइरहेका छौँ। जस अन्तर्गत आज हामीले प्रदेश नम्बर 3 अन्तर्गत रामेछापमा अवस्थित खाँडादेवी गाउँपालिकाको विषयवस्तु लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
रामेछाप क्षेत्र नम्बर 3 मा अवस्थित जिल्ला र तीन लालहरूको किल्ला मात्र होइन, देवीहरूको पनि पावन भूमि हो भन्ने कुरा थाहा पाउन खाँडादेवी उक्लनै पर्छ। हो, यिनै खाँडादेवीको नामबाट नामाङ्कृत रामेछापको पश्चिमी भागमा अवस्थित गाउँपालिका हो खाँडादेवी गाउँपालिका। विक्रम सम्वत 1572 मा स्थापित खाँडादेवीको मन्दिरबाटै नामाङ्कृत यस गाउँपालिका भूगोलका हिसाबले सुक्खा गाउँपालिकामा पर्दछ। कुल 151.1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको जनसङ्ख्या 25,778 रहेको छ। कुल 9 वडामा विकसित यस गाउँपालिका तामाकोशी र सुनाकोशीले घेरिएको छ। सिँचाइ पूर्वाधार अभावले कृषि व्यवसाय त्यति सन्तोषजनक तरिकाले अगाडि बढ्न नसकिरहेको यस गाउँपालिकामा खानेपानी र सिँचाइ प्रमुख प्राथमिकतामा राख्दै दर्जनौं संख्यामा आयोजनाहरू सञ्चालनमा रहेका छन्। प्रधानमन्त्री कृषि परियोजना मार्फत माडीफाँट, गाल्बा बजार र गागलटार आदि ठाउँमा माटो परीक्षण गरी चिया एवं कफीजन्य पदार्थहरूको व्यावसायिक खेती सुरु गरेको यस गाउँपालिकाले पेभाको रूपमा छोरीले माइतबाट पानी ल्याउनु पर्ने अवस्थाबाट आजको अवस्थामा आइपुगेको र सातौं तहसम्म माथि पानी तानेर बृहत खानेपानी आयोजना सञ्चालन भइरहेकाले छिट्टै नै सबै गाउँवासीलाई पेटभरि पिउने पानी खुवाउने योजना रहेको बताउनुहुन्छ गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङ।
सुक्खा नै भए पनि कृषिमा सम्भावना छ। अब कृषि क्षेत्रमा अहिले चाहिँ हामी निर्वाचित भइसकेपछि कृषि क्षेत्रमा समूहहरू गठन गरेर अहिले समूह मार्फत कृषकहरूलाई परिचालन गर्ने काम भएको छ। यो माथिल्लो भेगतिर जुन मैले अघि भने गाल्बा खाँडादेवी मन्दिर, खाँडादेवी गाविस र हिजोको मजुवा गाविस, रागाथुम गाविस र हाम्रो वडा नम्बर 1, 7 र 2 र 8 को माथिल्लो भेगमा चाहिँ चिया खेतीको चाहिँ सम्भावना पर्याप्त छन्। हामीले त्यसको प्लान पनि तयार गरेका छौँ, माटो परीक्षण पनि गरेको छ। अलि तल्लो भेगमा कफी खेतीको लागि चाहिँ नि सम्भावना देखिन्छ। र यता जुन सुनकोशीको कोरिडोर एरिया छ, सुनकोशीको कोरिडोर एरियामा चाहिँ बाख्रा पालन र भैँसी पालन र गाई पालन पनि छ। अहिले लगभग 2 नम्बर वडा, 3 नम्बर वडा जुन भिरपानी भन्ने ठाउँबाट चाहिँ अहिले 200 दिनको 200 लिटर दुध चाहिँ बाहिर जान्छ, अहिले धुलीखेल साइडतिर जान्छ र तल्लो भेगमा बाख्रा पालन गर्नलाई सम्भावना ठुलो छ। माथिल्लोपट्टि तरकारी यो वर्षकै हकमा हेर्दाखेरि तरकारी हामीले पकेट र ब्लक प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम पनि छ, त्यही भित्र चाहिँ तरकारी को ठुलो सम्भावना भएको दुई ठाउँ, एउटा माडीफाँट जुन तामाकोशीको नजिकै पर्छ, त्यो मन्थली नगरपालिकासँग जोडिएको क्षेत्र छ, त्यो चाहिँ माडीफाँट भन्ने छ। माडीफाँटलाई हामीले यसपाल ब्लक ब्लक जुन प्रधानमन्त्री कृषि परियोजना कार्यक्रमको ब्लक पारेको छ। खानेपानी त्यही सुक्खा क्षेत्र भएको कारणले गर्दा खानेपानीमा बस्ती चाहिँ माथि माथिको बस्तीहरू तल तल सरेर बेसी साइडमा जाने र अरू गाउँपालिका अथवा राजधानीतिर चाहिँ बढी केन्द्रित हुने, सहरीकरणतिर उता लाग्ने भएको हुनाले हामीले प्रधानमन्त्री के अरे सुक्खा क्षेत्रको जुन सुक्खा क्षेत्रमा आउने चाहिँ नि बृहत खानेपानी योजना थियो, त्यो योजनाले अहिले लगभग समथिङ यो पुरै निर्माण हुँदाखेरि 1-1.5 अरब चाहिँ लगानी हुन्छ। त्यसको अन्तिम चरणमा पुगेको छ। सबै डिस्ट्रिब्युसन लाइनहरू गाउँको चाहिँ नि ऊदेखि लिएर तलको लाइन अहिले दुईवटा स्टेपसम्म फालेको छ, 7वटा स्टेपसम्म माथि तानेर चाहिँ खानेपानी खुवाउने गरी हामी निर्वाचित भइसकेपछि पनि त्यो चाहिँ बहुवर्षीय योजना ठेक्का भएको छ। ठेकदारहरूले काम छिटो नगरेको कारणले अलिकति हाम्रो अलिकति खरिद नियमावलीहरू पनि अलिकति भास्ट लामो प्रक्रिया भएको हुनाले उहाँहरूलाई ताकेर हामी निर्वाचित भइसकेपछि गऱ्यौँ।
शिक्षा अन्तर्गत कुल 64वटा विद्यालयमा जम्मा जम्मी 10,248 विद्यार्थीहरू अध्ययनरत रहेको यस गाउँपालिकामा गाउँपालिकाले कुल 1 करोड 35 लाख बजेट शिक्षामा विनियोजन गरेको छ। टचिङ इङ्ग्लिस मार्फत कक्षा सञ्चालन गरी अंग्रेजी शिक्षालाई प्राथमिकीकरण गर्दै अगाडि बढिरहेको यस गाउँपालिकाको स्वास्थ्य क्षेत्रलाई पनि प्रभावकारी बनाउँदै 15 शैय्याको हस्पिटल बनाउने योजना रहेको छ। 2061 सालसम्म सडक पूर्वाधार शून्य रहेको यस गाउँपालिका हिउँदमुखी सडकहरूको स्तरोन्नति गर्ने DPR को प्रोसेसमा रहेको छ। यस गाउँपालिकाका मुख्य रणनीतिक सडक अन्तर्गत खैरेनीटार गाल्बा हुँदै सैलुङ, मन्थली गाल्बा हुँदै चौरे र सितखा हुँदै गोगनपानी जोड्ने सडक रहेका छन्। प्रत्येक वडा कार्यालयसँग सहज यातायात सम्बन्ध स्थापित गर्ने हेतुले कार्ययोजना अगाडि बढाएको बताउनुहुन्छ पुनः गाउँपालिका अध्यक्ष।
शिक्षा अलि नाजुक छ, किन भन्दाखेरि निजी विद्यालयमा केन्द्रित भएर सामुदायिक विद्यालय जुन ठाउँमा राज्यले ठुलो लगानी गरेको छ त्यो लगानी गरेको विद्यालय चाहिँ अलि नाजुक रहने र निजी विद्यालयहरू जुन व्यक्तिले खोलेको विद्यालयहरू छ निजी विद्यालयमा केन्द्रित हुने कारणले गर्दा अब अलिकति पाठ अब मलाई जहाँसम्म लाग्छ मैले निर्वाचित भइसकेपछि हामीले एउटा प्लान बनायौँ शिक्षा सम्बन्धी चाहिँ। जब गाउँसभा पहिलो गाउँसभाले नै पारित गऱ्यौँ अङ्ग्रेजीको माध्यमबाट पढाइ सुरु गर्नुपर्ने, अङ्ग्रेजीको कारणबाट नै निजी विद्यालयमा गएको भन्ने कुरा थाहा पाएपछि हामीले अङ्ग्रेजी माध्यमबाट आगामी शैक्षिक सत्रबाट पठन पाठन सुरु गर्ने भनेर हामीले चाहिँ 1 करोड 35 लाख शिक्षामा फेरि छुट्टै सशर्त अनुदान आफ्नो ठाउँमा थियो, तर त निशर्त अनुदानको पनि हामीले 1 करोड 35 लाख रुपियाँ विनियोजन गरेर अहिले नयाँ तरिकाबाट केही चेन्ज आएको छ। अहिले निजी विद्यालयहरूबाट कतिपय विद्यार्थीहरू सामुदायिक विद्यालयमा आउने क्रम जारी छ। अलि राम्रो भएको छ, ड्युटीहरू राम्रो गरिसकेपछि पनि हुँदो रहेछ। कम्तीमा टिचरहरूले 10 देखि 4 बजीसम्म बसेर आफ्नो पिरियडभरि बच्चालाई पढाइदिने हो भने 50% त्यसैमा पनि राम्रो हुने रहेछ। र अर्को हामीले अर्को सेन्सरबाट टचिङ इङ्ग्लिस पनि भन्दो रहेछ, सेन्सरबाट इङ्ग्लिसको माध्यमबाट पढाइ गर्ने गरी त्यो पनि चाहिँ नि लागू गरेको छ र शिक्षकको हकमा त्यस्तो अवस्था छ। स्वास्थ्य, आधारभूत स्वास्थ्य चाहिँ अहिले प्रत्येक वडामा छ। पछिल्लो कालमा आएर धेरै वडा कार्यालय अहिले साबिकको गाविस र अहिलेको हालको वडा कार्यालय जोड्ने गरी जिल्लाले प्लान बनायो, डिस्ट्रिक्ट प्लान बनायो, रोडको चाहिँ प्लान बनाएको हुनाले त्यो रोडको प्लानको आधारमा अधिकांश सडकहरू निर्माण भयो। निर्माण त भयो, धेरै ठाउँमा निर्माण भयो, टोल टोलमा निर्माण भयो, तर दिगो सञ्चालन भएन।
प्रशस्त धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको यस गाउँपालिकामा थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्, जस अन्तर्गत बेनीघाटमा अवस्थित नर्मदेश्वर, खाँडादेवी, दुम्चा, अग्लेश्वर र विभिन्न चैत्य एवं गुम्बाहरू रहेका छन्।
सित्खाबाट खाँडादेवी अग्लेश्वर हुँदै सैलुङ जोड्ने केबुलकार मार्गको DPR सुरु भएको र बीपी एवं मध्य पहाडी राजमार्गको निकटमा भएकाले गर्दा धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना रहेको छ यस गाउँपालिकामा। महिला र बालबालिकाको स्थिति ग्रामीण भूभागमा अझै पनि त्यति सन्तोषजनक नदेखिरहेको वर्तमान समयमा त्यसको प्रमुख कारण अशिक्षा, पुरातनवादी सोचको पराकाष्ठा भएको बताउनुहुन्छ गाउँपालिकाकी उपाध्यक्ष मखमली श्रेष्ठ।
छोरीले चाहिँ पढेर गएर पनि उसले घरमा भान्सामा सघाउनु पर्ने हो कि होइन, अब घर व्यवहारमा सघाउनु पर्ने हो कि, त्यो काम चाहिँ अझै पनि छोरी मान्छेहरूले चाहिँ गर्नै पर्छ भन्ने मानसिकता चाहिँ अझै छ। नारीको त्यो कमजोरी त भन्नै मिल्दैन होइन, किनकि हामीले पो अहिले पढेर अहिले पढेको थियौँ कि बाहिर निस्केर हिँड्ने अवसर पाएका थियौँ र हामी यसरी हुन्छ नि तपाईँहरूसँग हामी जोसँग नि कुरा गर्न सक्ने अवस्थामा त रह्यौँ नि। अब घरमा जुन सीमित के हाम्रो यो चुलो चौकामा सीमित हुनुहुन्छ उहाँहरूले पढ्नु पाउनु भएको थिएन होइन, बाहिर कुरा थाहा पाउनु भएको थिएन। अब नपढेपछि उहाँहरूले बाहिर कुरा सिक्न सक्नु भएन नि त। अनि त्यसपछि उहाँहरूलाई अब अहिले पढेको छैन, जानेको छैन, तत्काल सिक्न जाऊ, यस्तो गर भनेर भन्दा पनि उहाँहरूले सक्ने अवस्था भएन क्या। यो मानेमा उहाँहरूलाई कमजोर मानियो नि त, किनकि यो पहिल्यैदेखि नै छोरी मान्छे छोराछोरी समान गर्दै आएको पहिल्यैदेखि भएको भए त अहिले यो अवस्था हुने थिएन। अहिले चाहिँ नारीहरूलाई पनि समान अधिकार दिएको छ, तर त्यो समान अधिकार हामीले दिएको अधिकारलाई चाहिँ सुनिश्चित गर्न सकेको छैन कि लिन स्वीकार्न सकिसकेको अवस्था छैन। अब किनकि अब नारीहरू हिजोसम्म चुलो चौकामै थिए, आज फुत्तै फड्को मार्ने संविधानले अधिकार दियो होइन, राज्यले त्यस्तो नीति ल्यायो, तर पनि घर व्यवहारमा त त्यस्तो फड्को मार्ने थिएन नि त होइन। अब छोरी मान्छे चुलो चौकोमै सीमित थियो, अब घर व्यवहारमै सीमित थियो, बाहिर फुत्त हिँड्ने अवस्था थिएन। अब अहिले तत्काल गर भन्दा उहाँहरूले नजानेकै अवस्था छ नि त होइन, सिप छैन, अब चेतना छैन, चेतना त सीमित छ नि त।
आर्थिक वर्ष 2074-75 का निम्ति करिब 33 करोड बजेट विनियोजन गरेको यस पालिकाले प्रशासनिक खर्चलाई कटौती गर्दै विकास खर्चलाई प्राथमिकता दिएको छ। स्थानीय तहमा नयाँ संरचना बनेको समयमा जनशक्तिको अभावका कारणले सोचे अनुरूप कार्य सम्पादन गर्न कठिनता महसुस भएको बताउनुहुन्छ खाँडादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद सुवेदी।
करिब करिब 33 करोडको बजेट थियो। त्यसमा समानीकरण, सशर्त, निशर्त र केही गैर सरकारी संस्थाहरूले पनि पछि बजेट चाहिँ नै समायोजन गरेका थिए। त्यस सम्बन्धमा समानीकरण बजेटमा योजना तथा कार्यक्रममा 75% बाँडफाँड गरिएको र प्रशासनिक बजेटतर्फ 25% बाँडफाँड गरिएको, जसमा 19 करोडको समथिङ 19 करोडको बजेटको करिब करिब 5 करोड प्रशासनिक तथा चालु खर्चमा र बाँकी रहेको करिब 12-13 करोड जति चाहिँ योजना तथा कार्यक्रममा विनियोजन भएको थियो। अनि अन्य सशर्त अनुदान को तर्फबाट विषयगत शाखाहरूलाई प्राप्त भएको बजेटहरू उनीहरूलाई सम्बन्धित निकायबाट पठाइएको थियो। त्यो सशर्त अनुदान थियो, जसलाई रकमान्तरण गर्न अथवा यस गाउँपालिकाले शीर्षक परिवर्तन गरेर त खर्च गर्न सक्थ्यो, तर त्यो भोल्युमभन्दा बढी अथवा सशर्त शर्त तोकेर आएको बजेटलाई दायाँ बायाँ नगरिकन त्यसभित्र रहेर कार्यक्रमहरू सञ्चालन भएका थिए। हाम्रो विकासको सबभन्दा ठुलो समस्या नै हामी समयमा काम गर्न नसक्ने एउटा नम्बर एक, आफै पनि कमजोरी म यसलाई ठान्छु। अर्को कुरो हाम्रा प्रशासनिक विधि कार्यप्रक्रिया कानुनलाई हामीले फलोअप गर्नुपर्ने। विकास भन्ने बित्तिकै चाहिँ नै घोडा दौडेको जस्तै लगाम नलगाइकन गरिएको विकास पनि होइन।
नतिजा र प्रक्रियाको बिचको द्वन्द्वात्मक अवस्था जुन छ नि, त्यसलाई मेन्टेन गर्दै जानुपर्ने अवस्था। भन्नुको अर्थ हामीले कानुन, विधि, प्रक्रिया, मापदण्ड अक्षरशः पालन गर्नुपर्ने कार्यान्वयनको तहमा र जनतालाई छिटो से छिटो अधिकतम गुणस्तर र राम्रो क्वालिटीमा, राम्रो गुणस्तरमा, उचित समयमा चाहिँ हाम्रा चाहिँ सेवा प्रवाह गर्नुपर्ने र नतिजा चाहिँ दिएर सन्तुष्ट बनाउनु पर्ने अवस्था बिचमा काम गर्दाको अवस्थामा जो कोहीलाई पनि त्यति सहज हुँदैन।
पारदर्शिताको नीति अनुरूप सार्वजनिक सुनवाई कार्यक्रम समेत सुरु गरेको यस गाउँपालिकाले पूर्ण प्रतिस्पर्धाका आधारमा जनशक्ति व्यवस्थापन गर्दै नागरिकको प्रत्यक्ष सहभागितामा उपभोक्ता समिति मार्फत आधुनिक सूचना प्रविधिको प्रयोग गरी सवारी साधन मैत्री व्यवस्थापन अपनाएको छ।
सुशासनको सन्दर्भमा पनि हामीले यसलाई पनि फलो गरेका छौँ। हामीले प्रत्येक खरिद प्रक्रियामा आर्थिक ऐन, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली र प्रक्रिया र प्रतिस्पर्धाका आधारमा सबै चिजहरू प्रतिस्पर्धाकै आधारमा गरिरहेका छौँ। कुनै ठाउँमा इबिडिङको मार्फत गरेका छौँ भने प्रतिस्पर्धालाई फलोअप गरेर गरिरहेका छ। अर्को योजना तथा कार्यक्रमहरूमा उपभोक्ता समिति मार्फत गर्ने जुन प्रक्रिया छ, उपभोक्ता समिति मार्फत गरिएछ। त्यहाँ प्राविधिकहरूलाई नियुक्ति गरिएर सही इस्टिमेटद्वारा सही काम गर्नेतर्फ पहल गरिएको छ। अनुगमनलाई आफै गई चाहिँ नि र वडाध्यक्षज्यूहरू आफै पनि प्रत्यक्ष रूपमा अनुगमन गर्नुमा खटिनु भएको छ। हामीहरू पनि समय समयमा अनुगमनमा गइरहेका छौँ, हेरिरहेका छौँ। यी क्षेत्र नजिकै भएको कारणले, हाम्रो कार्यस्थल योजना तथा कार्यक्रमको कार्यस्थल नजिकै भएको कारणले अनुगमन पनि गर्न नसकिने होइन, सहज पनि छ एक किसिमले, त्यो पनि भएको छ। अनुगमनका सूचकहरूलाई पनि हामीले हेरिरहेका छौँ र त्यही अनुसारलाई चाहिँ नि फलोअप गरेका छौँ। कार्य सम्पादन के अरे सम्पन्न नभइकन, वडाले सिफारिस नगरिकन, सम्पूर्ण चाहिँ प्राविधिकले चाहिँ सिफारिस नगरिकन, सबै चिज चाहिँ कम्प्लिट नभइकन हामीले भुक्तानी पनि दिएका छैनौँ। त्यसलाई चाहिँ र पेस्की पनि हामीले कहीँ कतै पनि दिएका छौँ। रनी बिलकै आधारमा, कार्य सम्पादनका आधारमा, रनी बिलका आधारमा हामीले चाहिँ भुक्तानी दिएका छौँ। यसमा चाहिँ नि जनतालाई प्रत्यक्ष रूपमा, नागरिकहरूलाई प्रत्यक्ष रूपमा चाहिँ योजना तथा कार्यक्रममा सहभागी बनाउनको निम्ति चाहिँ वडाबाट पहलहरू भएका छन्। नम्बर एक। दोस्रो कुरो, हामीले चाहिँ नि बजेटहरूको सार्वजनिक गर्ने पनि एकपल्ट हामीले गरिसकेका छौँ। अब आउने उसमा चाहिँ समीक्षा गरेर त्यसको पनि हामीले आय र व्ययको विवरणहरू सार्वजनिक गर्ने पक्षमा छौँ। अर्को कुरो, हामीले बडापत्रहरू प्रत्येक वडामा बडापत्रहरू पुर्याउने काम गरेका, नागरिक बडापत्र पुर्याउने काम गरेका छौँ, जसले पारदर्शितालाई चाहिँ सपोर्ट गर्छ, त्यो पनि पुर्याउने गरेका छौँ। त्यसपछि अन्य चाहिँ के छ भने यसलाई चाहिँ सार्वजनिक सुनवाईको लागि चाहिँ हामीले अहिले क्रमिक रूपमा अब एक हप्ता पछाडि चाहिँ सार्वजनिक सुनवाई चाहिँ योजना तथा कार्यक्रमका सार्वजनिक सुनवाईहरू, हामीले गरेका कामहरूको सार्वजनिक सुनवाईहरू, सामाजिक परीक्षणहरू चाहिँ गर्ने, सामाजिक परीक्षण योजना तथा कार्यक्रमको गरि नै सक्नु भएको छ। सार्वजनिक सुनवाईहरू चाहिँ हामीले गरेका छौँ।
करिबन 500 वर्ष पुरानो इतिहास बोकेको खाँडादेवी मन्दिर, आहाले डाँडा, तीन गाउँपालिकाको सङ्गम बिन्दु अग्लेश्वर डाँडा, पौराणिक इतिहास बोकेको बजार गाल्बा बजार, माकादुम, पातले, नागी, थानसिङ, चिरङ, भन्ज्याङ आदि यहाँका प्रमुख स्थानहरू हुन्। छुट्टै ऐतिहासिक पृष्ठभूमि बोकेको खाँडादेवी मन्दिरको इतिहास बारेको जिज्ञासामा खाँडादेवी विकास समाजका महासचिव लक्ष्मी बहादुर तामाङ।
नेतृत्व गर्ने कर्नेल साहबले चाहिँ के भन्दा उहाँलाई कम्म छुट्यो, कम्म छुट्यो, एकदम कम्म छुट्ने। म चाहिँ खाँडादेवी हो, मलाई चाहिँ विशेष पञ्चौली पूजा दियो भने, यहाँको चाहिँ विशेष पञ्चौली पूजा गऱ्यो भने, पूजापाठ गऱ्यो भने, विशेष पञ्चौली पूजापाठ गऱ्यो भने म चाहिँ यहाँको चाहिँ लडाइँ जिताइदिन्छु भनेर कर्नेल साहबको मुखमा बोल्ने कुरो भयो। अनि पिपा भन्छौँ अहिले होइन, जस्तो भान्से भान्से पनि तपाईँको अहिलेको जस्तो आधुनिक युग, अहिलेको तपाईँको अहिले जेनेरेटर ग्यासहरू छ, त्यो बेलामा चुलो लगाएर पकाउने हो। चुलो लगाएर पकाउने अवस्थामा पनि एउटा पिपा भान्सेले पनि तपाईँको तरकारी काट्ने, अनि तिनवटा चुलो चाहिँ बसाल्यो। अब एउटा चाहिँ त्यहाँ एउटा ढुङ्गा, अहिले मन्दिरको शिला ढुङ्गा एउटा चाहिँ दुईवटा चाहिँ ढुङ्गा लाएर तिनवटा चुलोमा तरकारी बसाल्यो, खालि त्यो चाहिँ घोप्टिने होइन। अनि तरकारी काट्दा नि तरकारी पकाउन लाग्यो घोप्टिने, खाना पकाउन लाग्यो घोप्टिने, अनि तरकारी काट्ने चुलेसीले। अनि त्यो अहिले म खाँडादेवीको चाहिँ तपाईँको जुन किसिमको त्यो एउटा ढुङ्गा चाहिँ उम्रेको त्यहाँ ढुङ्गा शिला थियो, त्यो दुईवटा चुलो लगायो तिनवटा चुलो भयो। अनि त्यो घोप्टिने, अनि त्यो भान्सेले चाहिँ अनि टक्क त्यो तरकारी काट्ने एउटा चुलेसी हतियारले टक्क चाहिँ बायाँ कुममा त्यो ढुङ्गामा हेर्दा त्यो तपाईँ बायाँ कुमबाट चाहिँ के भयो त रगत आयो, दायाँ कुमबाट फेरि ठ्याक्क हान्दाखेरि चाहिँ फेरि त्यहाँबाट चाहिँ दुधै दुध बग्यो।
हिन्दू मात्र नभएर बौद्ध धर्मावलम्बीको पनि उत्तिकै बसोबास रहेको यो क्षेत्रमा बौद्ध स्तूपहरूको निर्माण पनि फैलदो क्रममा रहेको छ। रामेछाप पकरबास माकादुम तामाङ एकता समाजद्वारा स्थापित झ्यानछुप छोरचेप बौद्ध स्तूपको संरक्षक एवं निर्माण समितिका कोषाध्यक्ष गौतम लामा गुम्बाको हावा पुगेको ठाउँमा झैझगडा नहुने र पुण्य लाभ हुने धार्मिक मान्यता रहेको बताउनुहुन्छ।
छन्। हामी मठ मन्दिर पनि बनाउँछौँ र एउटा गुम्बा बनाउनु त भन्ने उद्देश्यले यहाँनिर गुम्बा बनाउन खोजेका थियौँ र लागत ठुलो, हामीसँग केही छैन होइन। अनि बौद्ध जागरण केन्द्रसँग सम्पर्क गऱ्यौँ र उहाँ चाहिँ तामाङ टुल्कु हुनुहुन्छ, टुल्कु भनेको अवतारी लोसाङ नाङ्गेल रेम्बर्चे, उहाँले चाहिँ अनि हामीलाई भेट्नुभयो र भेट्नु भएपछि हामी सहयोग गर्छौँ, तपाईँहरू के कसो सक्नुहुन्छ तपाईँहरू सुरु गर्नुहोस्, एउटा स्तूपा बनाउनुहोस् र त्यो स्तूपाले चाहिँ तपाईँको यो जति पनि यसको हावाले पुग्ने ठाउँसम्म यसको तपाईँको ऊ भन्छ प्रतिफल राम्रो हुन्छ, जस्तै तपाईँको सुक्खा हुँदैन, अन्नबाली राम्रो हुन्छ, मान्छेहरूको झैझगडा हुँदैन भन्ने चाहिँ एउटा विश्वास छ। र त्यसले गर्दाखेरि चाहिँ हामी मानव प्राणीहरूले त तपाईँ काठमाडौँ गएर सक्छौँ, स्वयम्भू गएर सक्छौँ र लुम्बिनी जान सक्छौँ, बुद्धगया जान सक्छौँ र यो किरा फट्याङ्ग्राहरू जति छ नि पशु पक्षीहरू छ तिनीहरूले त बिचरा कहाँ गएर धर्म गर्ने भन्दाखेरि हामी एउटा यहाँ बनायो भने यसले चाहिँ सबै प्राणीहरूले पनि यसको हावाले भेट्ने सँगसँगै उसले पुण्य लाभ हुन्छ भन्ने एउटा विश्वासले गर्दाखेरि हामीले बौद्ध जागरण केन्द्रको 13 लाख रुपियाँ र हामीले यहाँको स्थानीयहरूसँग पनि सहकार्य गऱ्यौँ। उहाँहरूले लगभग सबै हामी मिलेर 17 लाख रुपियाँ जम्मा गरेर 30 लाख रुपियाँमा चाहिँ हामीले यो झ्याङजुक छोर्तेन बौद्ध स्तूप चाहिँ सम्पन्न गऱ्यौँ।
वनजङ्गल र नदीनालाको मात्रा कम देखिए पनि पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको गाउँपालिकामा पर्दछ खाँडादेवी गाउँपालिका। लिफ्ट खानेपानी एवं सिंचाई आयोजनालाई द्रुत गतिमा अगाडि बढाइरहेको यस गाउँपालिकाले युवा लक्षित कार्यक्रमलाई पनि उत्तिकै जोड दिएको छ। प्रायजसो तामाङ र नेवार बस्तीको प्रधानता रहेको यस गाउँपालिकामा खानेपानी र सिंचाईको समस्या समाधान भए मात्र पनि पालिकावासीले सुखको सास फेर्ने देखिन्छ। सरकारी स्तरबाट उच्च बजेट विनियोजन गरी स्थानीय जनसमुदायको प्रत्यक्ष लगानीमा दर्जनौं संख्यामा आयोजना सञ्चालित भए पनि तिनीहरू अपुग्ने देखिन्छन्। त्यसैले सरकारी तवरबाट पनि खाँडादेवीका निम्ति विशेष योजना ल्याउनु पर्ने देखिन्छ।